नमस्ते साथीहरू, म साबु कलम र मसीको यो सुन्दर संसारमा तपाईहरूलाई स्वागत छ। यहाँ म तपाईहरूका लागि हाम्रा पुराना लोककथाहरू, भुल्नै नहुने इतिहास र मन छुने दन्ते कथाहरू लिएर आउने गर्छु। ती पुराना दिनहरूका सम्झना र कथाहरूको रोमाञ्चक यात्रामा आज पनि म एउटा विशेष कथा लिएर आएकी छु। आउनुहोस्, सँगै सुनौ आजको यो मिठो कथा। एकादेशमा एउटा सानो गाउँ थियो। त्यो गाउँमा एकजना देवदत्त नाम गरेका ब्राह्मण बस्दथे। उनले आफ्नो जीवन दैनिक दान भिक्षा मागेर चलाएका थिए। देवदत्तले आफ्नो कपाल निकै लामो पालेका थिए र नङ पनि लामा लामा बनाएका थिए। उनी जस्तोसुकै मौसममा पनि यसले केही असर नगरेको महसुस गर्थे। एक दिन भिक्षा माग्दै जाँदा देवदत्त एकजना धनी मानिसको घरमा पुगेछन्। अनि त्यो दुर्दशा देखेर त्यो धनी मानिसले देवदत्तलाई भनेछन्, तिमी अबदेखि मेरोमा बस, म तिमीलाई काम दिन्छु। देवदत्तले ती मानिसको कुरा स्वीकार गरे अनि ती ब्राह्मण त्यहीँ काम गर्ने भए। त्यो धनी मानिसले देवदत्तलाई आफ्ना दुईवटा गाईको हेरचाह गर्ने जिम्मा लगाए। देवदत्तले ती गाईको धेरै राम्रोसँग हेरचाह गरे। देवदत्तको राम्रो स्याहार सुसारले गर्दा ती गाईका बाछाहरू पनि छिट्टै ठूला र बलिया भए। ब्राह्मणका ती बाछाहरूलाई देखेर एक दिन एउटा चोरले सोच्यो, आज म यी बाछाहरूलाई चोरेर मेरो घर लैजान्छु। त्यसपछि ऊ त्यो देवदत्तका बाछाहरूलाई चोरेर ल्याउनको लागि बाटो लाग्यो। जब ऊ बाटोमा हिँड्दै थियो, उसले एउटा ठूलो तीखो दाँत, माथि उठेको लामो नाक, राता राता ठूला ठूला आँखा, ठूला ठूला हात पाखुरा, बलेको आगोको ज्वाला जस्तै लामो र पहेँलो दारीजुङ्गा भएको हेर्दै डरलाग्दो राक्षसलाई देख्यो। राक्षसलाई देख्न साथ ऊ डरायो र डराई डराई आदरपूर्वक सोध्यो, तपाईँ कहाँ जान लाग्नु भएको हो? राक्षसले ठूलो स्वरमा भन्यो, म एउटा दरिद्र देवदत्त नाम गरेको ब्राह्मणलाई खान हिँडेको हुँ। त्यो ब्राह्मणले अरूका बाछाहरू पालेको छ। त्यसपछि चोरले सोच्यो, यदि यो राक्षस ती बाछाहरूलाई लिन हिँडेको भए त मैले पाउने कुनै सम्भावनै छैन। तर पनि एकपटक फेरि सोध्छु, कतै ऊ बाछाको साटो अरू नै पो लैजान्छ कि। यति विचार गरेर उसले फेरि एकपटक सोध्यो, के तपाईँ साँच्चै ती बाछा चोर्न हिँड्नु भएको हो? राक्षस जङ्गिँदै भन्यो, तिमी किन यति धेरै उत्सुकता लिँदैछौ यो कुरामा? यदि म बाछा चोर्नका लागि भए अवश्य पनि भनिदिन्थेँ, तर म तिम्रो उत्सुकता मेटाउनका लागि भन्दैछु। खासमा म त्यो ब्राह्मणलाई खान हिँडेको हुँ। मैले सुनेको ब्राह्मणको मासुको स्वाद एकदमै मिठो हुन्छ अरे, त्यसैले मैले एकपटक स्वाद लिन चाहन्छु। त्यसपछि चोरले भन्यो, यो त ज्यादै राम्रो भएछ कि हामी दुई आपसमा भेट भयौँ। हामी दुवै एकै किसिमको कामको लागि हिँडेका रहेछौँ र ठाउँ पनि एउटै परेछ। यति कुरा गरेर दुवैजना ब्राह्मण बस्ने घरतर्फ हिँडे। तिनीहरू त्यहाँ दिउँसो पुगे र एउटा एकान्त ठाउँमा गएर लुके। त्यसपछि राक्षसले भन्यो, ल हिँड, हामी सँगै जाउँ र एकैचोटि गएर ब्राह्मणलाई आक्रमण गरौँ। चोरले भन्यो, हुँदैन हुँदैन, अहिले त हुँदैन, किनकि त्यो ब्राह्मण अलि शक्तिशाली छ। त्यसैले भरे राति जब ऊ सुत्छ त्यसपछि मात्र आक्रमण गर्नुपर्छ। जब रात पर्यो तब तिनीहरू ब्राह्मणको घर नजिकै गए। ब्राह्मण सुतिरहेको थियो। राक्षस त्यो ब्राह्मणलाई खान भनी अगाडि हिँड्न थालेको देखेर चोरले उसलाई रोक्दै भन्यो, हे मित्र, मैले पहिला बाछा लिएर हिँड्छु, त्यसपछि तपाईँले त्यो देवदत्तलाई आफ्नो भोजन बनाउनुहोला। त्यस्तो हुँदैन। यदि तिमीले बाछा चोर्दा ब्राह्मणले बाछा कराएको आवाज सुनेर निन्द्राबाट बिउज्यो भने त म यहाँ आएर बसेको बेकार हुन्छ, त्यसैले तिमी पर्ख, राक्षसले भन्यो। तर चोरले उसको कुरा मानेन र ऊ पहिला आफ्नो काम गर्न लाग्यो। त्यसपछि राक्षस रिसाएर कराउँदै भन्यो, ठिक छ, अब म तिमीलाई त्यसै जान दिन्न। म पहिला तिमीलाई मारेर खान्छु, अनि मात्र म ब्राह्मणलाई मारेर खान्छु। जब तिनीहरू आपसमा तछाड मछाड गर्दै थिए, उतातिर उनीहरूको झगडा सुनेर ब्राह्मण निन्द्राबाट बिउजिए। ब्राह्मण बिउजिएर पक्कै पनि मेरो घरमा चोर पो आयो कि भनेर हातमा धारिलो हतियार लिएर बाहिर निस्के। ब्राह्मणको हातमा धारिलो हतियार देखेपछि ती दुवैजना त्यहाँबाट तुरुन्तै भागे।
उनीहरूलाई महसुस भयो कि साँच्चै ब्राह्मणसँग शक्ति हुने रहेछ, त्यसै कारण हामीलाई मार्न पनि सक्छ। अन्त्यमा आफ्नै घमण्डका कारणले गर्दा तिनीहरूले सबै थोक गुमाए। त्यसैले एउटा भनाइ छ, आपसी गोप्यतालाई जुन व्यक्तिले लुकाएर राख्न जान्दैन तिनीहरू दुलोभित्र अड्केको सर्प जस्तै छिट्टै नै विनाशमा जानेछन्। आपसी समझदारी नहुने जो कोही पनि सामूहिक काममा सफलता पाउन सक्दैन। यो कथाको सार यही थियो। अब हाम्रो अर्को कथातिर लागौँ। एउटा ठूलो जङ्गल थियो। त्यो जङ्गल सधैँ हरियो भइरहन्थ्यो। त्यहाँ स्वच्छ सफा पानी भएको एउटा ठूलो गहिरो तलाउ पनि थियो। त्यस तलाउमा विभिन्न रङका कमलका फूलहरू ढकमक्क फुलेको कारणले गर्दा तलाउ सधैँभरि सुन्दर देखिन्थ्यो। एक साँझ बकुल्ला आराम गरेर फर्किँदै थियो। अचानक एउटा धूर्त लाटकोसेरो उसको नजिक कराउँदै आयो र छेउमा बस्यो। त्यसपछि आदरका साथ नमस्कार गर्यो। बकुल्लाले छक्क पर्दै सोध्यो, तिमी को हौ र किन यहाँ आएको? लाटकोसेरोले भन्यो, म पनि तिमी जस्तै एउटा हरियो जङ्गल र कमलका फूलले भरिएको तलाउको नजिकैको रुखमा बस्छु। कहिलेकाहीँ म बस्ने रुखमा चराचुरुङ्गीहरू आएर रमाइलो गरेर जान्छन्। यिनीहरूले तपाईँ र यस तलाउको धेरै प्रशंसा गर्छन्। मैले थाहा पाए अनुसार तपाईँ यहाँ एक्लै बस्नुहुन्छ अरे। त्यसै कारणले तपाईँसँग केही क्षण रमाउन र तपाईँलाई निम्तो दिनको लागि यहाँ आएको हुँ, लाटकोसेरोले नरम स्वरमा भन्यो। बकुल्लो एकछिन अलमल्ल पर्यो, एकछिन विचार गर्यो र उसको निम्तोलाई स्वीकार गर्यो। आफूले पनि लाटकोसेरोलाई एउटा भलाद्मी चरा ठान्यो र उसलाई पाहुनाको रूपमा सत्कार गर्यो। उसले लाटकोसेरोलाई विभिन्न मिठा मिठा खानेकुराहरू खुवायो। त्यो धूर्त लाटकोसेरो निकै नै खुसी भयो। उसले त्यहाँ बस्नको लागि एउटा रुख छान्यो। रात परिसक्यो तर पनि बकुल्ला र लाटकोसेरो खानेकुरा खाँदै गफ गर्दै तलाउको छेउमा बसे। जब लाटकोसेरोलाई निन्द्राले च्याप्यो त्यसपछि ऊ रुखमा गई बस्यो। यसै गरी ऊ त्यहाँ महिनौ दिन बस्यो। एक दिन उसले आफ्नो घर फर्किने विचार गर्यो र बकुल्लालाई आफू बस्ने ठाउँको पुरा ठेगाना बतायो। उसले बकुल्लालाई आफ्नो घरमा आउने निम्तो दियो। बकुल्लाले पनि उसको घर आउँछु भनी वचन दियो। त्यसपछि लाटकोसेरो आफ्नो घरतिर हिँड्यो। धेरै दिनपछि बकुल्लाले आफूले दिएको वचन सम्झ्यो र लाटकोसेरोको घर जाने विचार गर्यो र त्यहाँ जाने निर्णय गर्यो। बकुल्ला त्यहाँबाट बाटो लाग्यो र उसले दिएको ठेगानाको आधारमा त्यो जङ्गलको खोजीमा हिँड्यो। बकुल्लालाई त्यो जङ्गल भेट्न त्यति गाह्रो भएन। उसले केही क्षणमै उक्त जङ्गल भेटायो, तर लाटकोसेरोले भने अनुसारको स्वच्छ र सफा तलाउ भने भेटेन। बकुल्ला थकित भएको हुनाले त्यो रात त्यही एउटा दूषित तलाउमा बिताउने विचार गर्यो र त्यो रात त्यही तलाउको छेउमा बितायो। अर्को दिन बिहानै उसले एउटा आवाज सुन्यो, हुट हुट, को हौ तिमी? किन यहाँ आएको? के काम छ तिम्रो? यहाँबाट तिमी छिट्टै गइहाल। तर बकुल्लाले त्यो आवाज चिन्यो र भन्यो, म तिम्रो मित्र बकुल्ला हुँ। केही दिन अगाडि तिमीले मलाई यहाँ आउने निम्तो दिएका थियौ। मैले तिम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ आएको हुँ। ए, तपाईँ पो? जे होस् यहाँ आएर राम्रै गर्नुभयो भन्दै लाटकोसेरो बकुल्ला नजिकै गयो। बकुल्लाले उत्सुकताका साथ सोध्यो, खै त त्यो तिमीले भने अनुसारको कमलको फूलले भरिएको सुन्दर तलाउ? म त कहीँ देख्दिनँ त, यही एउटा फोहोर तलाउ मात्र देख्छु। लाटकोसेरोले जवाफ दियो, हो, तिमीले जुन फोहोर तलाउ देखिरहेका छौ यो तलाउ पहिला निकै सफा र कमलको फूलले गर्दा सुन्दर थियो। तर म तपाईँ कहाँ गएको बेला यहाँ ठूलो आँधी आएछ। त्यही आँधीले यहाँका कमलका सबै फूलहरू र किनाराका रुखहरू ढलेर यो तलाउ अहिले अलि फोहोर जस्तो देखिन्छ, तर अरू केही फोहोर होइन। यदि हजुरलाई त्यस्तो लाग्दैन भने तपाईँ पौडी खेल्न सक्नुहुन्छ। ठिक छ, तिम्रा कुरा मैले बुझेँ, तर अहिले म अलि थाकेको छु, त्यसैले पौडी खेल्दिनँ भनी बकुल्लाले भन्यो। लाटकोसेरोले नरम स्वरमा भन्यो, प्रिय मित्र, म तपाईँ सामु माफी माग्न चाहन्छु। म तपाईँको लागि अहिले त्यति राम्रो खाना उपलब्ध गराउन सक्दिनँ, किनकि म उज्यालोमा आँखा देख्न सक्दिनँ। तपाईँले अब साँझ पर्ने बेलासम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। म रात परेपछि तपाईँलाई राम्रै खालको खाना ल्याइदिनेछु।
मेरा प्रिय मित्र लाटकोसेरो, तिमी नआत्त्यौ। तिमीले मेरो लागि खाना खोज्न जानुपर्ने कुनै आवश्यकता छैन। तिमीले मलाई भन्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि मलाई खानाको आवश्यकता परेमा यहीँ जताततै फालिएका कमलका डाँठै खान्छु। भेटघाट भएको केही समयपछि बकुल्ला आफ्नो घरमा गयो। बकुल्ला घरमा गई भन्यो, जे होस् मलाई उसले राम्रै स्वागत गरेकै हो, किनकि उसले भनेकै थियो राति राम्रै खाना खुवाउँछु। त्यसपछि बकुल्ला र लाटकोसेरो सधैँ एक आपसका निकै घनिष्ठ साथी भए। आफूलाई राम्रो सत्कार गर्नेलाई आफूले पनि राम्रै गर्न जान्नु पर्दछ। यो कथाको सार यही थियो। हजुरहरूलाई हाम्रो कथा कस्तो लाग्छ कृपया हामीलाई सुझाव दिन नभुल्नुहोला। यदि यो कथा मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।